여러분들에게 51과 숙박 서비스 आवास सेवा भन्ने हाम्रो च्याप्टर रहेको छ। च्याप्टर 51 मा हामी पुगेका छौँ है। जस अन्तर्गत हामी मुनपप पढ्छौँ है, ग्रामर पढ्छौँ। मुनपप एल ग्रामर एकमा छ हाम्रो भेस्टी प्लस अत्तागा, अत्तागा, एत्तागा, हेत्तागा भन्ने ग्रामर छ, जसको अर्थ चाहिँ ए पछि अथवा ए र भन्ने हुन्छ। कुनै एउटा काम सकाएपछि चाहिँ अर्को काम गर्ने भन्ने अवस्थामा प्रयोग गरिन्छ है। जस्तो गो अथवा असास जसरी नै प्रयोग गरिन्छ। यसमा सम्बन्धित असम्बन्धित भन्ने छैन, जहाँ पनि लगाउन मिल्छ है त। ल यहाँ छ हाम्रो भेस्टी प्लस अत्तागा अत्तागा नन थोङसाई पुच्छ अत्तन हेङ्वेगा कुन्नान होए थारुन हेङ्वेगा इरुवा ज्यसुमोल नथनिन्दा भनेको छ है। जसले भन्न खोजेको के हो भने अत्तागा अत्तागा चाहिँ क्रियामा लाग्छ, एडजेक्टिभमा लाग्दैन है। क्रियामा टाँसेर कुनै काम सकिएपछि अर्को काम उत्पन्न भएकोलाई जनाउँछ भनेको छ है। जस्तो जहाँ आयो लाग्छ त्यहाँ अत्तागा, जहाँ अयो लाग्छ त्यहाँ अत्तागा, जहाँ हेयो लाग्छ त्यहाँ हेत्तागा, अनि जहाँ एयो लाग्छ त्यहाँ एत्तागा गर्ने। जस्तो यहाँ ओदामा वात्तागा आएपछि अथवा आएर, त्यसै मासिदामा मास्यत्तागा के त पिएपछि पिएर, मक्तामा मगत्तागा खाएपछि खाएर, अनि त्यसरी याक्सो खेत्तागा बाचा गरेपछि अथवा बाचा गरेर है। ए आसिया माथु ए खात्तागा उयनी उयनी खोयाङ सारामुल मान्नासयो के त एसियन मार्टमा है। एसियन मार्टमा गएर भाग्यवश अथवा गएपछि भाग्यवश गाउँको मान्छेलाई भेटे, गाउँले मान्छेलाई भेटे। अनि छुवस छम्फरुल इबत्तागा थवस थासी फससै के त चिसो भएर ज्याकेट लगाएर गर्मी भएर फेरि के त खोले, अथवा के अरे चिसो भएर ज्याकेट लगाएपछि गर्मी भएर फेरि खोले। थारासिवा मन्नाल याक्सोगुल हेत्तागा कुफानिरी इसस छुइसु हेस्सयो। थाराजीसँग भेट्ने बाचा गरेर अर्जेन्ट काम भएर अथवा गरेपछि अर्जेन्ट काम अथवा इमर्जेन्सी सरी हतारको काम भएर चाहिँ क्यान्सल गरे, रद्द गरे भनेर भने है त। ल अब हामी जान्छौँ अथवा इलतिर, जहाँ हाम्रो भनेको छ सिलजाङ्ने भन्ने चाहिँ कोठाको त्यो रेखदेख गर्ने व्यक्ति है। अब यो के अरे होटल, त्यसै गरी अब मिनबागतिरको कुराहरू हो है। अनि त्यसै गरी छाया भनेको चाहिँ अब उसको त्यहाँको अब नर्मल मान्छे भइहाल्यो है, हाउसकिपर जस्तो होइन। वनुलबुथ हेनु सिजागिराछ एयाखान सुन्निमी मानायो भनेको त आजदेखि लामो बिदा सुरुवात भएर अथवा सुरु भएर अथवा सुरु भएकोले बुकिङ गरेका ग्राहक अथवा गेस्ट है, गेस्ट पाहुनाहरू धेरै हुन्छन्। ख्याक्सिल छङसोए सिङ्ग्याङ सजुसे भनेको के त गेस्ट रुम है, खोगेक अथवा हागेक भनेको कस्टमर अनि कस्टमरको सिल भनेको कोठा है। गेस्ट रुमको सरसफाइमा ध्यान दिनुहोस्, ख्याल गर्नुहोस्, ध्यान दिनुहोस्। खुरम छङसु सिजाखासे अनि के त सरसफाइ सुरु गर्नुहोस्। खुरम र अथवा खुरम कहिलेकाहीँ त्यसपछि अनि भन्ने अर्थ दिन्छ है। अनि के त सरसफाइ सुरु गर्नुहोस् है। अनि छायाले भन्दैछ नै 알겠습니다, हवस् हुन्छ भनेर भनिन् है। अनि सिलजाङनिमले फेरि भन्नुहुन्छ छायासी मुसुन मुन्जेगा इसयो, छायाजी के समस्या छ? ओए छङसु आरा गयो, किन सरसफाइ गर्न जानुहुन्न, किन उभिराख्नु भएको छ भनेर भन्दाखेरि चाहिँ हाउस किपिङ खाथुगा आनु उम्जिगसयो भनेको के त हाउस किपिङ कार्ट, यो जुन सबै सामग्रीहरू सरसफाइ गर्ने सामग्रीहरू सबै राखेको जुन गाडी जस्तै सन्सुरे जस्तै हुन्छ है, त्यो टायरबाट चल्नेवाला त्यो हाउस किपिङ कार्ट चाहिँ नसरेर हो अथवा नसरेकोले हो, हिँड्दै चल्दै चल्दैन भनेर भनेको है। अनि आ ए इबनै फाक्कुइन हाउस किपिङ खातुनुन छन्दुङ सिगियो भनेको त ए यसपटक प्रयोग गरिएको हाउस किपिङ कार्ड चाहिँ विद्युतीय हो, मोटरेबल हो है, अथवा के त विद्युतबाट चल्नेवाला हो, मोटर अपरेटेड भनेको छ है, विद्युतबाट चल्नेवाला हो भनेर भन्यो। अनि खुरेसै फतुनुल नुलत्तागा त्यया छाक्तुङ हेयो भनेको त्यसैले यो बटन थिचेर है, यो कुनै बटन थिचेर ठिक छ, के गरेपछि निकाल्नेपछि है, त्यता भने निकाल्नु है त, निकालेपछि मात्र, निकाल्यो भने मात्र सञ्चालन हुन्छ अथवा अगाडि बढ्छ। हामन हेबोसेयो एकपल्ट गरिहेर्नुहोस् भने है। अनि छायाले भन्दैछ ने हस् कुरक्के हानेका दैनै हो, त्यसरी गरेकोले भयो है अथवा हुने भएछ अथवा भयो है। अनि 감사합니다 धन्यवाद। खुरम 청소하러 가겠습니다। त्यसो भए के त सरसफाइ गर्न जानेछु है अथवा अब सरसफाइ गर्न जानेछु भनेको है त।
ल, खुरमले कहिलेकाहीँ नाउ अब भन्ने पनि अर्थ दिन्छ है। ल, अब हामी लिस्टिङबाट पनि सुनिहालौँ न त।
오늘부터 연휴 시작이라서 예약한 손님이 많아요.
आजदेखि लामो बिदा, लामो बिदा भनेको 2 दिनभन्दा बढी बिदालाई लामो बिदा भन्ने है। 2 दिन त छुमालै हुन्छ नि त है। लामो बिदा भएर बुकिङ गरेका पाहुना धेरै हुन्छन्।
객실 청소에 신경 써주세요.
Guest रुमको है अथवा पाहुनाको कोठाको सरसफाइमा ख्याल गरिदिनुहोस्।
그럼 청소 시작하세요.
अब सरसफाइ सुरु गर्नुहोस् अथवा अनिकेत सरसफाइ सुरु गर्नुहोस् है। नाउ भन्ने पनि अर्थ दिन्छ।
네, 알겠습니다.
हस्, बुझेँ, ओके भन्यो।
자야 씨, 무슨 문제가 있어요?
छायाजी, के समस्या छ?
왜 청소하러 안 가요?
किन सरसफाइ गर्न जानुहुन्न?
하우스키핑 카트가 안 움직여서요.
Housekeeping cart नसरेर हो अथवा नसरेकोले हो।
아, 이번에 바뀐 하우스키핑 카트는 전동식이
ए, यसपटक परिवर्तन गरिएको हाउसकिपिङ कार्ड चाहिँ विद्युतीय हो है, विद्युतबाट चल्नेवाला हो।
그래서 이 버튼을 눌렀다가 떼어야 작동해요.
त्यसैले यो बटन थिचेर निकाल्यो भने मात्र सञ्चालन हुन्छ अथवा चल्छ है।
한번 해보세요.
एकपटक गरी हेर्नुहोस्।
네, 그렇게 하니까 되네요.
त्यसरी गरे, हजुर, त्यसरी गरेकोले भयो।
감사합니다.
धन्यवाद।
그럼 청소하러 가겠습니다.
अब सरसफाइ गर्न जान्छु है त। ल, अब हामी जाउँ अवी ईमा। यो तपाईँहरूले सरस्वती हेर्नु होला है। र यहाँनिर केही महत्त्वपूर्ण हाम्रो अवीहरू छ, यो चाहिँ म सम्झाइदिन्छु, तपाईँहरूलाई एक्जाम आउन सक्छ है। 관계 있는 खत्केरी राशि भनेको छ, सम्बन्धित हुने कुरासँग जोडाइदिनुहोस् भनेको छ है। अब यताबाट पढ्दै जान्छु म। 객실 청소나 서비스를 요청할 때 사용해요 भनेको छ। गेस्ट रुमको सरसफाइ अथवा सेवा है, सेवा अनुरोध गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेको चाहिँ यो त मेकअप खादु है, मेकअप कार्ड हो। यो मेकअप कार्डले चाहिँ सरसफाइ आवश्यक पर्दा अथवा कुनै सेवाहरू चाहिँ आफूलाई रिक्वेस्ट गर्नु पर्यो भने त्यो कार्डको प्रयोग गर्ने हो है। अनि यता 4 नम्बर भयो। त्यसरी 객실 청소나 서비스를 거절할 때 사용해요 भनेको त गेस्ट रुमको सरसफाइ अथवा सेवा अस्वीकार गर्ने बेला, अहिले चाहिँदैन हामीलाई डिस्टर्ब नगर्नुहोस् भन्ने टाइपको भइदियो भने चाहिँ DND do not disturb card भन्ने हुन्छ, त्यो हो है 1 नम्बर। अनि 객실에 필요한 물품의 이름과 수량이 적힌 종이에요। Guest रुममा आवश्यक सामग्रीको नाम र मात्रा लेखिएको कागज चाहिँ के हो त मेइदु फोगोस हो। यो चाहिँ मेड रिपोर्ट पत्र भन्छ है। यो चाहिँ अब सामानमा लेखिएको रिपोर्ट पत्र हो। अनि छुर्यु भने उम्जुबाट के अरे मदिरा जन्ने भनेको है। छुर्यु सुनेक दुङ फान्मे योङ मुल्फुमी फोगान दोइन खेक्सिरे छागुन नेङजाङ्गो तोनन खुगतुरी छिरेल दोइन सनबानियो भनेको छ है। मदिरा जन्ने जस्तो बियरहरू है, अनि स्न्याक आदि बिक्री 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 उपभोग अथवा बिक्री गरिने सामान भण्डारण गरिएको गेस्ट रुमको सानो फ्रिज अथवा के त ती कुराहरूलाई प्रदर्शन गरिएको र्याक हो भनेपछि त्यो के हो त 객실 मिनीबा है, गेस्ट रुमको सानो बार हो है त। ल अब हामी जाउँ मुनपपी ग्रामर 2 मा है। मुनपपी ग्रामर 2 मा छ फनमाल भन्ने छ है। अब हामीलाई धेरै युज हुने भनेको चाहिँ अ आ य हे भन्ने ग्रामर छ है। स्पेसल्ली चाहिँ यो धेरै युज हुन्छ। अनि यो लास्ट जुन पनि ग्रामर लास्टमा यो आएको हुन्छ त्यसलाई हटाएर बाँकी रहेको भागलाई चाहिँ प्राय फनमाल बनाइन्छ। तर विशेष गरी अ आ ए हे भन्ने अलिक धेरै युज गरिन्छ पास्टमा, प्रेजेन्टमा र फ्युचरको चाहिँ लकेयो उल्केयोको ठाउँमा योलाई हटाएर होइन, अनि लके उल्के भन्ने टाइपले पनि युज गरिन्छ है त। ल हेरौँ है, यो भनेको कस्तो भने आफूभन्दा सानो अथवा आफूभन्दा अनादार पदले पनि सानो व्यक्तिहरूलाई चाहिँ अनौपचारिक रूपमा प्रयोग गरिने भाषा, यो औपचारिकमा चाहिँ प्रयोग गरिँदैन है, जति घनिष्ठ भए पनि। फनमारुन फिगेक्सिक चक 상황에서 아랫사람이나 친근한 관계의 사람에게 높이려는 의도가 없이 쓰는 말로 भनेको के त ठाडो भाषा चाहिँ अनौपचारिक अवस्थामा जुनियर व्यक्ति अथवा घनिष्ठ सम्बन्धको मान्छेलाई सम्मान गर्ने मनसाय बिना प्रयोग गर्ने भाषाको रूपमा। 일반적으로 청결 어미에 의해 구별된다 भनेको के त सामान्यतया समाप्ति प्रत्ययको सम्बन्धमा चाहिँ के गरिन्छ, समावेश गरिन्छ भनेको अरू केही होइन, शब्दको अन्तिममा अथवा प्रत्ययमा एन्डिङमा चाहिँ समावेश गरिन्छ, यसलाई छुट्याइन्छ, समावेशले छुट्याइन्छ। जस्तो बिचमा इगाले होइन, उन्नुनले होइन है, तर लास्टकोले चाहिँ के छुट्याउँछ अरे, यसलाई चाहिँ छुट्याउँछ यो ठाडो भाषा भनेर भनेको छ है। जस्तो अब जहाँ अयो आयो गर्थ्यौँ त्यहाँ आ अ गर्ने, जस्तो हामीले नुन्यागो न्यागो भन्ने पढेका थियौँ त्यहाँ चाहिँ नुन्या उन्या न्या भनेर पढ्ने है। त्यसै गरी निका उनिकाको नि उनी हुन्छ र यो क्वेसन मार्कमा पनि आउँछ। अनि से बसिदा उप्सिदाको जा भयो, अनि नेगेटिभमा जिमाल जा भयो, अनि आ अ, अब जस्तो से उसेको के भयो त आ अ आर आरा अरा भन्ने भयो है। जस्तो अब हामी यहाँ हेरौँ है त, जस्तो यहाँ छ ठाडो भाषाको के त समाप्ति प्रत्यय हो भनेर भनेको छ है, अथवा प्रत्यय अथवा शब्दको अन्त्य भन्दा पनि भयो। फ्याङ्सम भन्दा सामान्य वाक्यमा चाहिँ जस्तो आ अ प्रयोग गर्ने सक्यो है। अनि त्यसै गरी छङ्युमुनमा चाहिँ प्रस्तावमूलक वाक्यमा आ अ जस्तो खायोले पनि कहिलेकाहीँ के जनाउँछ, प्रस्ताव जनाउँछ नि त। खाच्ची खायो भने त्यस्तै के त खाच्ची खा भन्यो भने सँगै जाउँ भनेको हो, खाच्ची मग सँगै खाउँ, अनि जा पनि भयो, फानमाल भयो है। अनि उइमुनमुन प्रश्नवाचक वाक्यमा चाहिँ आ अ लगाएर क्वेसन मार्क नै लगाउन पाइन्छ। मग खान्छस्, खा जान्छस् भन्ने हुन्छ है। त्यसै गरी न्यागो उन्यागो जस्तो यहाँ चाहिँ भवमा चाहिँ नुनिया लाग्छ है, त्यो पनि केमा त लेखाइमा। त्यसै गरी भवेल इन्डिङमा एडजेक्टिभमा चाहिँ न्या लाग्छ, त्यसै कन्सोनेन्टमा उनिया लाग्छ र इन्डिङमा चाहिँ यतापट्टि न्या लाग्छ, यतापट्टि सबैमा नुनिया भइहाल्यो है। अनि नि उनीमा चाहिँ के त भवेल इन्डिङमा नि, कन्सोनेन्ट इन्डिङमा उनी र इन्डिङमा नि लाग्छ है। यसले चाहिँ क्वेसन जनाउँछ। त्यसै गरी मेङनेङमुङमा चाहिँ आ अ आर आरा अरा भन्ने लाग्छ र कहिलेकाहीँ अ आले पनि जनाउँछ। जस्तो मग पल्ली खा छिटो खा, के अरे छिटो जा, पल्ली मग छिटो खा भनेर यसरीमा पनि प्रयोग गर्न सकिन्छ है त। जस्तै यहाँ भनेको छ सिथुरो सेगसुरो खेछेहे भनेको त सिट भनेको चाहिँ के हो, सिथु भनेको के त तन्ना है। तन्ना नयाँ कुरामा है, नयाँ कुरामा चाहिँ अथवा नयाँ कुराद्वारा चाहिँ के गर्छु, परिवर्तन गर्छु है। मेल 자전거를 타고 회사에 가니 भनेको के त प्रत्येक दिन साइकल चलेर कम्पनीमा जान्छस् नि अथवा जान्छस् भनेको हो। अनि 명절에는 우리 집에 모여서 같이 음식을 만들자। चाडपर्वमा हाम्रो घरमा जम्मा भएर सँगै खाना बनाऊ। अनि नाउनमा चाहिँ मेङसावा हाम्के नाम सँगसँगै चाहिँ साइङ हाल्दैन प्रयोग गर्ने बेलामा चाहिँ या अथवा इयाको संरचनाद्वारा अथवा स्वरूपमा चाहिँ स्वरूप हुन्छ अरे। या भवेल इन्डिङ छ भने या मात्र लगाउने, कन्सोनेन्ट छ भने इया लगाउने है। जस्तो इम्निदा, इम्निका, अनि त्यसै गरी के त इएयो इएयोको ठाउँमा है। एगिनुन फिमुल सिरिया भनेको के त यहाँ चाहिँ स्टोर रुम हो है, स्टोर रुममा सामानहरू कपडा राख्ने कोठा हो भनेर भन्यौँ। अनि इगन थेगलले या भनेको त यो चाहिँ ठुलो टाल हो अथवा ठुलो मप हो भनेर भन्यो है। अनि उङ र आनी बिचको कुराकानी पनि गरेको छ यहाँनिर। 격식 체에서 사용하는 에 아니요 에 대응한다 भनेको त औपचारिक अवस्थामा प्रयोग गर्ने ए र आनियोमा प्रतिक्रिया जनाउँछ अरे यसले उङ र आनीले है। अनि 상대방이 묻는 말에 긍정적으로 대답할 때는 응 भनेको के त दोस्रो व्यक्तिले प्रश्न गर्ने कुरामा केसमा सोध्ने कुरामा चाहिँ सकारात्मक रूपमा जवाब दिने बेलामा उङ भनेर भन्छ भने 부정적으로 대답할 때는 아니를 사용한다 भनेको के त नकारात्मक रूपमा जवाब दिने बेलामा चाहिँ आनी भनेर प्रयोग गरिन्छ। आनिएको आनी है। ए र नेको चाहिँ उङ भयो भने आनिएको चाहिँ के त आनी भयो है। ल गाले भन्छ नेइरुन नुच्चिमा भोलि ढिला नगर भनेर भन्दाखेरि चाहिँ उङ हस् इल्चिक ओल्के हस् छिट्टै आउँछु। छननुल खेस्स भनेको त पावर स्विच अफ गरिस् भन्दाखेरि चाहिँ आनी आन खेस्स होइन, अन गरेको छैन है त।
ल अब हामी जाउँ थेवा इतिर। सन्बे भनेको सिनियर व्यक्ति, छाया भनेको जुनियर व्यक्ति है। सन्बेले भन्दै हुनुहुन्छ, छाया 지금 손님 물건을 옮기고 있어 भनेको के त छाया अहिले पाहुनाको है, पाहुनाको सामान सारिरहेछस् अथवा सारिरहेछस् भनेर भन्यो है। अनि छायाले भन्दैछ 네 हजुर, 테이블 위가 더러워서 청소하려고요 भनेको त हजुर टेबलमाथि फोहोर भएर सरसफाइ गर्ने विचार गरेको छु। 청소하는 동안 잠시 옮겨 놓으면 안 될까요? भनेको त सरसफाइ गर्ने अवधिभर एकैछिन सारेर राख्यो भने हुँदैन त, हुँदैन र भनेर भन्यो है। अनि 손님들 물건을 함부로 만지거나 옮기면 안 돼 भनेको त कसको ग्राहकहरूको सामान जथाभावी छुने अथवा सार्यो भने हुँदैन नि लाटी। 손님들이 방에 들어왔을 때 물건이 제자리에 없으면 오해하실 수 있거든 भनेको त ग्राहकहरू कोठाभित्र आएको बेलामा सामान उपयुक्त ठाउँमा भएन भने गलत बुझ्न सकिबक्सिन्छ नि त। गदुन्नेको के त योला हटाएर दुन गदुन भनेको छ है। गलत बुझ्न सक्नुहुन्छ नि त, चोरेसी भनेर ठान्न सक्नुहुन्छ। अनि 네 알겠습니다 हस् बुझे। 그럼 테이블 위는 어떻게 청소할까요? त्यसो भए टेबलमाथि कसरी सरसफाइ गरौँ भनेर भन्दाखेरि चाहिँ 테이블 위에 있는 휴지를 버리고 바닥은 손걸레로 깨끗이 닦으면 돼요 भनेको त टेबलमाथि भएको टिस्यु पेपरलाई हटाएर फालेर भुइँ त्यसको सतह है सर्फेसलाई चाहिँ हाते टालोद्वारा सफा गरी पुछ्यो भने हुन्छ। 안내 책자하고 잡지는 제자리에 놓고 भनेको त जानकारीमूलक किताब है, किताब सामग्री जसलाई हामी गाइड बुक भन्छौँ है, त्यो गाइड बुक है, गाइड बुक र के त म्यागजिन पत्रिका चाहिँ उपयुक्त ठाउँमा राख भनेर भने है। अनि 네 그렇게 할게요 हस् त्यसरी गर्नेछु। 다음부터는 조심하겠습니다 अबदेखि चाहिँ के त होसियार हुनेछु। उसले त भने उसले चाहिँ के त रेस्पेक्टिभली बोलिरहेको छ है त। ल अब हामी यसलाई लिसनिङबाट पनि सुनौँ।
자야, 지금 손님 물건을 옮기고 있어?
छाया अहिले ग्राहकको सामान सारिरहेछस्?
네. 테이블 위가 더러워서 청소하려고.
हजुर टेबलमाथि फोहोर भएर सरसफाइ गर्ने विचार गरेको छु।
청소하는 동안 잠시 옮겨 놓으면 안 될까요?
सरसफाइ गर्ने अवधिभर एकैछिन सारेर राख्यो भने हुँदैन र, राख्न मिल्दैन र?
손님들 물건은 함부로 만지거나 옮기면 안 돼.
ग्राहकहरूको सामान जथाभावी छुने अथवा सार्यो भने हुँदैन, हुँदैन लाटी।
손님들이 방에 들어왔을 때 물건이 제자리에 없으면 오해하실 수 있거든.
ग्राहकहरू कोठाभित्र आएको बेलामा सामान उपयुक्त ठाउँमा भएन भने गलत बुझ्न सक्छन् नि त।
네, 알겠습니다.
हजुर बुझेँ।
그럼 테이블 위는 어떻게 청소할까요?
त्यसो भए टेबलमाथि कसरी सफा गरौँ त, गरौँ गर्ने?
테이블 위에 있는 휴지를 버리고 바닥은 손걸레로 깨끗이 닦으면 돼.
टेबलमाथि भएको टिस्यु हटाएर सतहलाई है, त्यसको सतहलाई चाहिँ हाते टालोद्वारा सफा गरी पुछ्यो भने हुन्छ यसरी है।
안내 책자하고 잡지는 제자리에 놓고.
जानकारीमूलक किताब अथवा गाइड किताब र के अरे म्यागजिन है, म्यागजिन उपयुक्त ठाउँमा राख भन्यो।
네, 그렇게 할게요.
हस् त्यसरी नै गर्नेछु।
다음부터는 조심하겠습니다.
अबदेखि चाहिँ होसियार हुनेछु है त। ल अब हामी चाहिँ यहाँ 다음부터 주의하겠습니다 भनेको छ। अबदेखि चाहिँ होसियार हुनेछु भनेको त्यही 다음부터 조심할게 भने जस्तै हो। 기계를 사용한 다음에는 전원을 꺼야 돼요 भनेको त मेसिन प्रयोग गरेपछि पावर स्विच अफ गर्नुपर्छ भनेर भन्यो है। अनि 네 다음부터 주의하겠습니다। हस् अबदेखि होसियार हुनेछु है त।
다음부터 주의하겠습니다.
기계를 사용한 다음에는 전원을 꺼야 돼요.
네. 다음부터 주의하겠습니다.
ल, अब हामी जान्छौँ 문화와 정보 한국의 관광지 भन्ने छ। 여행지, 관광지 भनेको पर्यटकीय क्षेत्र है। कोरियाको पर्यटकीय क्षेत्र भन्ने चाहिँ यहाँको विशेष रूपमा हामीले सर हेरौँ है त। कोरियाको नक्सा पनि देखाएको छ यहाँ है। विभिन्न प्रान्तहरूको सौल 특별시 त्यहाँ छ, इन्छन 광역시 त्यहाँ छ है, 청정남도 त्यहाँ छ, अनि त्यसै गरी तेजन 광역시 त्यहाँ छ, चन्जु त्यहाँ छ, छल्लाबुक्तो यहाँ छ है। ल, अब हामी यता जाउँ है त। 한국은 풍부한 문화 유산과 다양한 관광 명소를 지닌 매력적인 나라입니다। भनेको के त कोरिया चाहिँ प्रशस्त सांस्कृतिक सम्पदा र विभिन्न पर्यटकीय प्रसिद्ध स्थल है। युमेङको मेङ अनि सो भनेको छाङचोको ठाउँ है त। पर्यटकीय प्रसिद्ध स्थललाई बोकेको आकर्षित देश हो है, एट्र्याक्टिभ देश हो है त। 역사적인 유적지, 아름다운 자연 경관, 맛있는 음식을 즐길 수 있어 많은 외국인 관광객들이 한국을 찾고 있습니다। भनेको के त ऐतिहासिक क्षेत्र, जी भनेको क्षेत्र है, सुन्दर प्राकृतिक दृश्य, मिठो खानामा रमाउने भएर धेरै विदेशी पर्यटकहरूले कोरियालाई खोजिरहेका छन्। 코로나 19가 유행하기 이전인 2019년에는 1750만 명이 넘는 외국인 관광객이 한국을 찾았습니다। भनेको के त कोरोना 19 भनेको कोभिड-19 है। कोभिड-19 फैलिनु, 유행하다 भनेको प्रसिद्ध हुनु पनि हुन्छ, अनि के त फैलिनु है। फैलिनु अघि, 이전 भनेको योभन्दा अघि है, फैलिनु अघि 2019 सालमा 1 करोड 75 लाख है, यसमा 1750 इन्टु 10,000 गऱ्यो भने आउँछ है। अनि यो भनेको त 1 करोड 75 लाख जना भन्दा बढी विदेशी पर्यटकले कोरियालाई खोजेका थिए भनेको त्यहाँ चाहिँ भ्रमण गरेका थिए कोरियामा भनेको है। ल, कोरिया चाहिँ प्रशस्त सांस्कृतिक सम्पदा र विभिन्न पर्यटकीय प्रसिद्ध स्थल बोकेको आकर्षित देश हो। ऐतिहासिक क्षेत्र, सुन्दर प्राकृतिक दृश्य, मिठो खानामा रमाउन सकिने भएर विभिन्न धेरै विदेशी कस्टमरहरू, सरी के अरे भ्रमणकर्ताहरू अथवा टुरिस्ट है, पर्यटकहरूले कोरियालाई खोजिरहेका छन्। कोभिड-19 फैलनु अघि 2019 सालमा 1 करोड 75 लाख जना भन्दा बढी विदेशी नागरिकहरूले कोरियालाई भ्रमण गरेका थिए, कोरियामा भ्रमण गरेका थिए है त। ल, अब जाउँ सेकेन्डमा 한국의 역사와, यहीँ छ कोभिड-19 है त। ल, 17.5 मिलियन भनेको चाहिँ 17 मिलियन भनेको कति हो? 1 मिलियनको 10 लाख, 10 मिलियनको 100 लाख, 1 करोड भयो, अनि 7 मिलियनको 70 लाख, अनि 0.5 भनेको 5 लाख भनेको 75 लाख, 1 करोड 75 लाख है त। ल, अनि यहाँ छ 한국의 역사와 전통 문화를 즐길 수 있는 도시로는 경주, 안동, 전주가 있습니다। भनेको त कोरियाको इतिहास र परम्परागत संस्कृतिमा रमाउन सक्ने सहरको रूपमा ख्याङजु, आन्दोङ, छन्दु रहेका छन्। ख्याङजु는 신라의 역사와 문화를 한눈에 볼 수 있음을 만큼 다양한 유산이 산재해 있는 곳입니다। भनेको के त ख्याङजु चाहिँ सिल्ला जुन एउटा एरा थियो है, सिल्ला एराको अथवा युगको इतिहास र संस्कृतिलाई एउटै आँखामा है अथवा एकै आँखाले निहाल्न सक्ने, हेर्न सक्ने जति विभिन्न सम्पदा 산재하다 भनेको छरिएर रहनु अथवा फैलिएर रहनु है, छरिएर रहेको ठाउँ हो भनेको धेरै त्यस्ता संस्कृतिहरू रहेको ठाउँ हो। 불국사와 석굴암은 한국의 불교 문화를 대표하는 사찰입니다। भनेको के त फुलगुक्सा र सकुराम चाहिँ कोरियाको बुद्ध संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्ने गुम्बा हुन् है।
안동은 한국의 전통적인 건축물과 유교 문화를 체험할 수 있는 하회마을 토산서원 등이 있는 곳입니다. भनेको के त? आन्दोङ चाहिँ कोरियाको परम्परागत वास्तुशैली है, घर निर्माण शैली अथवा भवन र युग्यो मुन्वा भनेको चाहिँ कन्फ्युसियस संस्कृति है, जुन चाइनाका कन्फ्युसियस भन्ने दार्शनिकले सिर्जना गरेको जुन एउटा संस्कृति थियो, ठुला बडालाई कसरी व्यवहार गर्ने, सानालाई कस्तो व्यवहार गर्ने होइन, त्यो भन्ने संस्कृति है, कन्फ्युसियस संस्कृति चाहिँ अनुभव गर्न सकिने हावे माउल थोसानसन आदि रहेको ठाउँ हो है। 전주는 한국의 전통 가옥인 한옥이 모여 있는 한옥마을이 있어 한국의 전통 문화와 역사를 체험할 수 있습니다. भनेको के त? चन्जु चाहिँ कोरियाको परम्परागत हानोक है, खावन भएको, खावन भनेको त्यो भएको है, छाना भएको है, पुरानो छाना भएको हानोक परम्परागत जम्मा, परम्परागत घर चाहिँ जम्मा भएको, एक ठाउँमा कलेक्ट भएको क्या है, एक ठाउँमा जम्मा भएको चाहिँ हानोक गाउँ भएर कोरियाको परम्परागत संस्कृति र इतिहासलाई अनुभव गर्न सकिन्छ है। ल फेरि म एकचोटि भने, कोरियाको इतिहास र परम्परागत संस्कृतिलाई रमाउन सक्ने सहरको रूपमा खेङजु, आन्दोङ अनि छन्जु रहेका छन्। खेङजु चाहिँ सिल्ला युगको अथवा सिल्ला वंशको है इतिहास र संस्कृतिलाई एकै आँखाले अथवा एउटै आँखामा हेर्न सक्ने जति विभिन्न सम्पदा छरिएर रहेको ठाउँ हो। फुलगुक्सा र सकुराम कोरियाको बुद्ध संस्कृतिलाई प्रतिनिधित्व गर्ने गुम्बा हुन्। आन्दोङ चाहिँ कोरियाको परम्परागत निर्माण शैली अथवा भवन र कन्फ्युसियस संस्कृतिलाई अनुभव गर्न सक्ने हावे माउल र थोसान सन भन्ने ठाउँ चाहिँ अथवा सहर आदि रहेको ठाउँ हो। छन्जु चाहिँ कोरियाको परम्परागत पुरानो शैलीको परम्परागत घर जम्मा भएको हानोक माउल परम्परागत गाउँ भनेर भएर चाहिँ कोरियाको परम्परागत संस्कृति र इतिहासलाई अनुभव गर्न सकिन्छ भन्ने कुरा आयो है त। अब जाउँ अर्को रूपमा। 아름다운 자연 경관을 즐기기에 좋은 곳으로는 제주도와 설악산이 있습니다. भनेको त सुन्दर प्राकृतिक दृश्यमा रमाउने है, प्राकृतिक दृश्यमा रमाउने राम्रा ठाउँको रूपमा है, राम्रा ठाउँको रूपमा चाहिँ जेजुदो र सराक पहाड रहेका छन्। 제주도는 한국에서 가장 큰 섬으로 멋진 해변과 한국에서 가장 높은 한라산의 위엄이 한데 어우러져 독특한 아름다움을 선사합니다 भनेको छ है। यसले भनेको के त? जेजुदो चाहिँ कोरियामा सबैभन्दा ठुलो टापुको रूपमा सुन्दर है, एकदम राम्रो है, एकदम सुहाउने सुन्दर अथवा चिटिक्क परेको क्या है, सुहाउने प्राकृतिक किनारा र कोरियामा सबैभन्दा उच्च हल्ला पहाडको गरिमा अथवा प्रतिष्ठा है, गरिमा अथवा प्रतिष्ठा चाहिँ एउटै ठाउँमा मिलेर है, त्यो दुइटाको के त मिल्दोजुल्दो के है, एकै ठाउँमा संयोग मिलेको के, अनि एकै ठाउँमा भएको भनेको है, मिलेर चाहिँ थुन्थुखादा भनेको चाहिँ विशेष हुनु है, विशेष प्राकृतिक सुन्दरतालाई प्रदान गरेको छ जेजुदो भन्ने प्रान्तले है। अनि 설악산은 계절에 따라 다양한 모습을 보여주는 웅장한 산으로 다양한 등산로 है, 등산로가 있어 등산객들에게 인기가 있습니다. भनेको त सराक्सान चाहिँ सराक पहाड चाहिँ ऋतु अनुसार है, ऋतु अनुसार जस्तो अब खाउलमा त्यही किसिमको फुलहरू फुल्दाखेरि अर्कै दृश्य देखिने, हिउँ पर्दाखेरि छुट्टै सेतो दृश्य देखिने होइन, त्यसलाई चाहिँ भनेको है त। ऋतु अनुसार विभिन्न दृश्य देखाइदिने। उङजाङ हादा भनेको चाहिँ शानदार हुनु है, शानदार हुनु अथवा ठुलो हुनु अथवा भव्य भन्दा पनि है, भव्य पहाडको रूपमा विभिन्न केमा ट्रेकिङ वे है, ट्रेकिङ बाटो भएर चाहिँ है, त्यहाँ जाने विभिन्न ट्रेकिङ बाटो भएर ट्रेकिङ गर्ने व्यक्तिहरू है, ट्रेकर अथवा के त ट्रेकिङ गर्ने व्यक्तिहरूमाझ लोकप्रियता छ भनेर भने है। फेरि एकचोटि हेरौँ यहाँबाट। सुन्दर प्राकृतिक दृश्यमा रमाउने राम्रा ठाउँको रूपमा चाहिँ जेजुदो र सराक्सान रहेका छन्। जेजुदो चाहिँ कोरियामा सबैभन्दा ठुलो टापुको रूपमा सुन्दर के अरे सामुद्रिक किनारा र कोरियामा सबैभन्दा उच्च भाल्ला पहाडको चाहिँ गरिमा अथवा प्रतिष्ठा चाहिँ एकै ठाउँमा मिलेको भएर अथवा दुवै एकै ठाउँमा भएको भएर चाहिँ प्राकृतिक सुन्दरतालाई प्रदान गरेका छन् है, विशेष प्राकृतिक सुन्दरतालाई प्रदान गरेका छन्, यो विशेष देखिन्छ है। सराक्सान चाहिँ ऋतु ऋतु अनुसार विभिन्न दृश्य देखाइदिने घना अथवा भव्य भव्य पहाडको रूपमा चाहिँ विभिन्न ट्रेकिङ वे है, ट्रेकिङ वे भएर चाहिँ ट्रेकिङ गर्ने व्यक्तिहरूमा लोकप्रियता छ भनेर भनेको है त। ल अब त हामी हाइकर है, हाइकिङ गर्ने व्यक्ति। ल अब अन्तिममा छ हाम्रो 서울, 부산, 대구 등의 대도시에서는 쇼핑, 음식, 한류 문화를 즐길 수 있습니다 भनेको के त सौल, बुसान, थेगु आदि ठुला सहरमा चाहिँ सपिङ, खाना, कोरियन लहरको संस्कृतिमा रमाउन सकिन्छ। 특히 한국의 수도인 서울은 과거와 현대가 공존하는 곳으로 경복궁, 명동, 남산타워 등이 유명합니다 भनेको के त विशेष गरी कोरियाको राजधानी भएको सौल चाहिँ विगत र वर्तमानको खोन्जोन हादा भनेको चाहिँ के त सह अस्तित्व हुनु अथवा अस्तित्व रहिरहनु है, अस्तित्व रहिरहेको भएर भनेको पुरानो विगत र के त वर्तमानको अस्तित्व चाहिँ भएको ठाउँको रूपमा चाहिँ खेङबोक दरबार। त्यसै गरी अब खेङबोक दरबारको दृश्य अहिलेको आधुनिक उसँग पनि मिल्छ नि त, घरहरूको उसँग होइन, दृश्यसँग, त्यही भन्न खोजेको हामीले त्यो 16 च्याप्टरमा पढेका थियौँ होइन। अनि त्यसै गरी अब खेम्बोक दरबार मेङदोङ भन्ने यो सहरको नाम है, ठाउँको नाम हो। अनि मेङदोङ, त्यसै गरी नामसन टावर है आदि प्रसिद्ध छन्। 바다에 인접한 부산은 맛집 여행으로 인기가 많고 근대사의 흔적이 남아있는 대구는 골목을 따라 걷는 순대 골목 투어가 관광객들로부터 사랑을 받습니다. भनेको के त समुद्रमा है, समुद्रको नजिकै बुसान चाहिँ सुन्दर अथवा फेमस प्रसिद्ध रेस्टुरेन्ट है, मिठो खाना पाउने रेस्टुरेन्ट है त, प्रसिद्ध रेस्टुरेन्ट भ्रमणको रूपमा लोकप्रियता धेरै छ र है, धेरै छ र के त खुन्दे भनेको खुन्छ नजिकैको, थे भनेको के त के भनेको थे भनेको के त हाम्रो थे भनेको के त अब युग है, सा भनेको चाहिँ के त आधुनिक युगको है, आधुनिक युगको इतिहासको है, आधुनिक युगको इतिहासको उन्जक भनेको चाहिँ छाप अथवा चिनारी के है, चिनारी अथवा छाप बाँकी भएको भएर है, बाँकी भएको भएर सरी बाँकी भएको थेगो चाहिँ गल्ली पछ्याएर भनेको गल्ली गल्ली हिँड्ने के है, गल्ली पछ्याएर हिँड्ने। अनि खुन्दे खोल्मो भनेको चाहिँ आधुनिक गल्ली गल्ली टुर है, अथवा आधुनिक गल्ली यात्राका को भ्रमणकर्ता है, भ्रमणकर्ता अथवा के भन्ने यसलाई टुरिस्ट है, टुरिस्टहरूबाट के त माया प्राप्त गरेको छ है। ल सौल, पुसान, थेगु आदि ठुलो सहरमा चाहिँ सपिङ, खाना अनि कोरियन लहरको संस्कृतिमा रमाउन सकिन्छ। विशेष गरी कोरियाको राजधानी भएको सौल चाहिँ विगत र वर्तमानको सहअस्तित्व भएको अथवा अस्तित्व भएको ठाउँको रूपमा चाहिँ ख्याङ्बो दरबार, मेङदोङ भन्ने ठाउँ, त्यसै गरी नामसान टावर आदि प्रसिद्ध छन्। समुद्रको नजिकै बुसान चाहिँ फेमस अथवा प्रसिद्ध रेस्टुरेन्ट भ्रमणको रूपमा लोकप्रियता धेरै छ र आधुनिक त्यसको इतिहासको है, आधुनिक इतिहासका छाप अथवा के त पहिचान है, पहिचान अथवा छाप है बाँकी भएको थेगो चाहिँ गल्ली पछ्याएर हिँड्ने आधुनिक गल्ली टुर अथवा यात्राका पर्यटकहरू है, पर्यटकहरूबाट माया प्राप्त गरिरहेको छ भनेर भने है त। ल अब हामी इल्की थुत्केर जाउँ। इल्कीमा छ थमनेङवा ख्वाङ्गे इनन खुरिमो कोरुसेप्सियो दिएको विवरणसँग सम्बन्धित चित्र छान्नुहोस्।
시트를 교체하고 있습니다 भनेको के त? बेडसिट तन्ना चाहिँ चेन्ज गरिरहेछ है। अब तन्ना चेन्ज गरिरहेछ भने कति नम्बर हो? 3 नम्बर हो नि है। छिम्दे बो पनि भन्छ अनि सेतो पनि भन्छ है। 1번 अब यो 1 नम्बर के गरिरहेछ अहिले? सामान हटाइरहेछ है। 2 नम्बर के गरिरहेछ? स्विच अफ गरेर छन्दुङ के भन्ने अब छन्दुङल अन अफ होइन, कुदा अथवा खेदा अन अफ गरिरहेछ। अनि 4 नम्बरमा छ के त? सामानहरू मिलाइरहेछ है। हाउस किपिङ होइन, हाउस किपिङ खातुरुल के गर्दैछ अहिले? छाक्तङ आएको त्यसले चलाउँदैछ है, त्यो लिएर जाँदैछ है त। हुन्छ, राम्रो हो। 3 नम्बर 2번부터 3번까지 빈칸 들어갈 알맞은 가장 알맞은 것을 고르십시오 भनेको छ। खाल्टोभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 욕조나 세면대에 있는 점점 이가 지워지지 않을 때는 세제를 뿌립니다 भनेको के त? 욕조 भनेको चाहिँ भाँडा धुने है, हामी के भन्छौँ बेसन भन्छौँ नि है, भाँडा धुने ठाउँ बेसन है त। अनि सरी भाँडा धुने होइन हौ, भाँडा धुने सेमेन्दे नै भन्दा हुन्छ है। 욕조 भनेको चाहिँ नुहाउने बाथ टब भन्छ है। यो चाहिँ नुहाउने अब के भन्ने बाथ गर्ने नुहाउने जुन हुन्छ बेसन जस्तै हुन्छ तर नुहाउने अब नुहाउने टब है, बाथ टब। अथवा सेमेन्दे भनेको चाहिँ मुख धुने अथवा भाँडाहरू धुने बेसन भनौँ न है। बेसनमा भएको चमचम इगा डट डट छिव जिजी आनुल्थे नहट्ने बेलामा सर्फ छरिन्छ है। 그리고 अनि 조금 후에 마른 걸레로 닦으면 깨끗하게 지울 수 있습니다 भनेको के त? अनि अलिकति पछि अथवा एकछिन पछि सुक्खा टालोद्वारा पुछ्यो भने सफा गरी हटाउन सकिन्छ भने चाहिँ के होला त? नेम्से गन्ध हटाउने हो त। गन्ध हटाउन के गर्नु पर्यो? हाङ्याङजे रुम स्प्रेहरू चाहिँ छर्काउनु पर्यो। अनि अल्लुक यो त दाग हो नि त, सर्फले हटाउने भनेको मूलगन सामान होइन, थिचोल ब्रस पनि होइन है। एन्सर है 2 नम्बर। सामान 청소를 하기 전에 먼저 객실에 손님이 있는지 확인해야 합니다 भनेको के त? सरसफाइ गर्नु अघि सबैभन्दा पहिला गेस्ट रुममा पाहुना छन् कि छैनन् चेक गर्नुपर्छ। 객실 문이 닫혀 있거나 TNT 카드가 없으면 먼저 벨을 점점 세워야 합니다. 세우다 भनेको हो तयार गर्नु, सेट गर्नु है, जोड्नुपर्छ। अनि 눌러야 합니다 थिच्नुपर्छ, अनि अनुरोध गर्नुपर्छ, अनि चेक जाँच गर्नुपर्छ है त। अब यहाँ के त? गेस्ट रुमको ढोका बन्द भइरहेको छ, बन्द छ अथवा के त DND card चाहिँ छैन भने, do not disturb वाला चाहिँ कार्ड छैन भने सबैभन्दा पहिला के गर्नुपर्छ? बेल थिच्नु पर्यो नि त है। एन्सर भयो 2 नम्बर। 4번 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा व्याख्या भनेको चाहिँ अहुई हो है। 객실 청소에 필요한 청소 용품과 리넨류 है, 리넨류 등을 싣고 이동할 수 있는 작업 도구입니다 भनेको छ है। गेस्ट रुमको सरसफाइमा आवश्यक पर्ने सरसफाइमा उपयोग गर्ने सामग्री र लिनेन्यु भनेको चाहिँ कपडाहरू है, त्यहाँ लगाउने कपडा झन्नै आदिलाई चाहिँ लोड गरेर सार्ने अथवा यताउति सार्न सकिने कार्य औजार हो भनेपछि के हो त्यो? सुनसुरे हो त। सुनसुरेमा अन्य सामान राख्ने सरसफाइ कुराहरू होइन है। सुरे ठेला होइन, सुनसुरे अथवा सुरे। ख्याङ्गोङ्गे ट्र्याक्टरमा पनि होइन। कन्भेयर बेल्ट यो सामान सार्ने त हो, तर के त्यो चाहिँ के सार्ने, कङ्क्रिटहरू सार्ने अथवा कोइलाहरू सार्नमा प्रयोग गरिन्छ है। अनि हाउस किपिङ खातु भइहाल्यो है त। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 한국의 대도시는 도시마다 다른 특색을 지니고 있습니다 भनेको के त? कोरियाको ठुला सहरहरू चाहिँ सहरहरूले सहरै पछि फरक विशेषता बोकिरहेका छन् है। 서울은 한국의 과거의 현대가 공존하는 도시며 밤 늦게까지 쇼핑을 즐길 수 있어 여행객이 가장 많이 찾는 도시입니다 भनेको के त? सोल चाहिँ कोरियाको विगत र वर्तमान को अस्तित्व भएको ठाउँ हो। ठाउँ भएर र ढिला राति ढिलासम्म सपिङमा रमाउन सकिने भएर भ्रमणकर्ता अथवा पर्यटकले सबैभन्दा धेरै खोज्ने ठाउँ हो। 부산은 바다가 아름답고 맛집들이 많아 인기가 많습니다। भनेको के त बुसान चाहिँ समुद्र सुन्दर र प्रसिद्ध होटेल रेस्टुरेन्टहरू धेरै भएर लोकप्रियता धेरै छ। 그리고 근대사의 흔적이 남아있는 대구는 골목길을 따라 걷는 근대골목 투어가 관광객들이 발길을 끌고 있습니다। भनेको के त पानी परिरहेछ। अनि आधुनिक इतिहासको छाप अथवा पहिचान बाँकी भएको थेगु चाहिँ गल्लीको बाटो है, गल्लीको बाटो पछ्याएर हिँड्ने आधुनिक गल्ली यात्राका भ्रमणकर्ताहरूको अथवा पर्यटकहरूको आकर्षण खिचिरहेको छ, ध्यान खिचिरहेको छ है त। ल 1번 한국의 대도시는 보통 분위기가 비슷합니다। कोरियाको सहरको है, सहरको प्राय वातावरण उस्तै छ अरे। कोरियाको सहरहरूको वातावरण उस्तै छ त? छैन, फरक फरक छ, आफ्नो आफ्नै विशेषता छ। 서울에서는 큰 골목 투어를 즐길 수 있습니다। सौलमा चाहिँ आधुनिक गल्ली यात्रामा रमाउन सकिन्छ। कहाँ हो? थेगुमा हो, यो सौलमा होइन। 부산은 바다가 아름다워 여행객이 좋아합니다। भनेको त बुसान चाहिँ समुद्री किनारा सुन्दर भएर भ्रमणकर्ताहरू अथवा पर्यटकले रुचाउँछन्। एन्सर त्यही भइहाल्यो। 2번 맛집 여행을 하고 싶을 때는 대구에 가면 됩니다। मिठो प्रसिद्ध रेस्टुरेन्टको भ्रमण गर्न चाहने बेलामा चाहिँ थेगुमा गयो भने हुन्छ, थेगुमा होइन, कहाँ जाने? बुसानमा जाने है त। एन्सर भयो हाम्रो 3 नम्बर है। ल थुत्की लिसनिङ छ हाम्रो 다음을 듣고 들은 내용과 관계있는 그림을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर सुनेको चित्र छान्नु।
1번. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
객실에 생수를 몇 병씩 두면 돼요?
객실에 생병이 몇 병씩 두면 돼요 भनेको त गेस्ट रुममा है, गेस्ट रुममा चाहिँ पानीको बोतल, मिनरल वाटरको बोतल चाहिँ कतिवटाको दरले राख्यो भने हुन्छ?
3층 객실은 두 병씩이에요.
के भने यहाँनिर? 삼층 객실은 भनेको तेस्रो तलामा चाहिँ 두병씩이에요, दुईवटाको दरले हो भने चाहिँ कति त? 1 नम्बर एन्सर हो है त। त्यो 2번 다음을 듣고 물음에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने अंश छान्नुहोस्। 1번 네।
2번. 다음을 듣고
네.
플러그를 꽂았어요? 십시오.
ल
청소기 플러그
네 के अरे दिएकोलाई सुनेर प्रश्नमा मिल्ने अंश छान्नुहोस्। 네 뺐어요 हजुर निकालेँ, 네 꽂았어요 हजुर घुसाएँ, 아니요 없어요 होइन छैन, 아니요 길었어요, 아니요 길었어요 लामो थियो है।
를 꽂았어요?
के भन्यो? 청소기 플러그를 꽂았어요। भ्याकुम क्लिनरको प्लग घुसाउनु भयो भन्दाखेरि 네 꽂았어요 हजुर घुसाएँ त 2 नम्बर एन्सर। 3번
1 4. 아니요. 길었어요.
ल 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको छन् है त। 1번
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
1번 청소도구 सरसफाइ गर्ने औजार, 2번 청소시간 सरसफाइ गर्ने समय, अनि 청소 태도 सरसफाइको व्यवहार, त्यसै गरी 청소 순서। 청소 व्यवहारमा चाहिँ के पर्छ भने सधैँ गर्ने, हप्तामा दुईचोटि गर्ने यस्तो कुराहरू पर्छ है। 청소 순서 भनेको के त? सरसफाइको क्रम।
1. 창문을 열어
하면 욕실부터
대해 말하고 있습니까?
객실에 올라가면
객실에 올라가면 गेस्ट रुममा उक्लिएर गयो भने
욕실부터 청소하면 되지요.
욕실부터 है, 욕실부터 청소하면 되죠 भनेको त बाथरुमदेखि है, 욕실, 목욕실, त्यसै गरी 샤워실 भनेको त बाथरुम है।
बाथरुम सुरुमा सरसफाइ गर्यो भने हुन्छ नि।
아니요. 창문을 열어 환기를 시키고
아니요 होइन, 창문을 열어 환기를 시키고 भनेको त होइन है, झ्याल खोलेर हावा खेल्न दिएर
객실 청소부터 하세요.
객실 청소부터 하세요 भनेको त गेस्ट रुमको सरसफाइ सुरुमा गर्नुहोस्।
욕실 청소는 마지막에 하세요.
욕실 청소를 마지막에 하세요 भनेको त नुहाउने कोठाको है बाथरुमको सरसफाइ चाहिँ अन्तिममा गर्नुहोस् भनेको यो के भयो? 청소 순서 सफाको क्रम है। 4번 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 곧 객실 점검인데
곧 객실 점검인데 भनेको त तुरुन्तै गेस्ट रुमको चेक जाँच गर्नुपर्ने भएकोले अथवा गेस्ट रुमको चेक जाँच हो।
쓰레기통을 못 비웠어요.
쓰레기통을 못 비웠어요 भनेको त केलाई सरसफाइ गर्ने के अरे डस्टबिन है, डस्टबिन चाहिँ हटाउन सकेन।
1.
ल उसले डस्टबिन हटाउन सकेन अरे। 제가 도와줄게요 मैले सहयोग गर्नेछु। 앞으로는 조심할게요 अबदेखि होसियार हुनेछु। 쓰레기통을 찾으세요 डस्टबिन खोज्नुहोस् अनि 힘드니까 내일 하세요 गाह्रो भएकोले भोलि गर्नुहोस्। के भन्नु पर्यो त? 제가 도와줄게요 मैले सहयोग गर्नेछु है त। ल।
제가
5번 다음 중 들은 내용과 같은 것은 무엇입니까?
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा छान्नुहोस्। 1. 여자는 카트 정리를 마쳤습니다. केटीले कार्ट सरसफाइ सकाइन्। 여자는 5층 객실을 청소해야 됩니다. केटीले पाँचौँ तलाको गेस्ट रुम सरसफाइ गर्नुपर्छ। 3번 여자는 남자에게 열쇠를 받았습니다. केटीले केटाबाट चाबी प्राप्त गरिन्। 4번 여자는 유니폼으로 갈아입으려고 합니다. केटीले के त कार्यपोसाक परिवर्तन गर्ने विचार गरेकी छन्।
유니폼이 잘 어울리네요.
유니폼이 잘 어울리네요. युनिफर्म है, युनिफर्म एकदम राम्ररी सुहाएको रहेछ।
오늘이 청소하는 첫날이지요.
오늘은 청소하는 첫날이지요 भनेको त आज चाहिँ सरसफाइ गर्ने पहिलो दिन हो। पहिलो दिन हो नि।
네. 그런데 제가 청소할 5층 객실 출입 열쇠는 누구에게서 받아요?
네. 네, हजुर हो। 그런데 तर 제가 청소할 5층 객실 출입 열쇠는 누구에게서 받아요 भनेको त तर मैले सरसफाइ गर्ने पाँचौँ तलाको गेस्ट रुमको मेन ढोकाको है मूल गेटको अथवा प्रवेशद्वारको चाबी चाहिँ कोबाट प्राप्त गर्ने?
이따가 실장님이 주실 거예요.
यताका 실장님이 주실까요? एकछिन कोठा रेखदेख गर्ने व्यक्तिबाट पाउनुहुन्छ, दिनुहुनेछ है।
그 전에 하우스키핑 카트 정리부터 하세요.
그 전에 त्योभन्दा अघि है हाउसकिपिङ 청소부터 के भन्यो? 그 전에 하우스키핑 카트 정리부터 하세요 भनेको त हाउसकिपिङ कार्ट सरसफाइ सुरुमा गर्नुहोस् भने के भन्नु पर्यो? केटीले चाहिँ पाँचौँ तलाको सरसफाइ गर्नुपर्नेछ। एन्सर हाम्रो ई नम्बर, 2 नम्बर है त। नै 감사합니다 여러분들에게।